मिथिला नगरपालिका 10 का स्थानीयवासी शोभा माझीलाई चैत वैशाखको खडेरीमा पनि आफ्ना वस्तुभाउले पोखरीमा पानी खान पाउनेमा ढुक्क हुनुहुन्छ। चुरे भएर बग्ने खोलाको पानी जम्मा गर्न पोखरी बनाइएको छ। त्यही पोखरीमा माझी समुदायलाई आय आर्जनका लागि माछा पाल्न लालगढ सामुदायिक वनले सहयोग गर्ने प्रतिबद्धता जनाएपछि उहाँको खुसीको सीमा छैन।
कस्तो भन्दा नि अब हाम्रो खोला अलिक सधैँ त आइराख्दैन होइन, एउटा पोखरी भइसक्दाको हाम्रो मालवस्तु चरीचरनलाई चाहिँ अलिकति पानी खानको सुविधा र अलिकति वन्यजन्तुलाई पनि सहज हुने होइन पानी खानलाई। त्यस यो निर्माण हुँदै गर्दाको हामीले अब होइन यसमा हामीले माछा पालन होइन केही गर्न एउटा हाम्रो त एउटा समुदाय छ छन चाहिँ होइन, हामी सबै एकजुट भएर हामी चाहिँ माछा पालनहरू गर्न सक्यौँ भने हामीलाई केही।
अर्का स्थानीय मिना गोलेलाई पनि हिउँदमा वस्तुभाउका लागि पानीको अभाव नहुने भएपछि खुसी लागेको छ।
अब मालजाल पाल्नमा त्यति खासै त छैन नै होइन, तर यो भइसकेपछि धेरै सजिलो भयो। हामीले योभन्दा अलिकति माथि लैजान्थ्यौँ, अनि त्यति यो भइसकेपछि धेरै सजिलो भयो।
छेकबाँध पोखरी कार्यक्रम अन्तर्गत चुरे भएर बग्ने खोलाको पानी संरक्षणका लागि खोलाको छेउमा 10 देखि 12 लाख लिटर पानी अट्ने पोखरी बनाएको छ। माझी बस्तीका वस्तुभाउलाई चरीचरणमा पानीको अभाव हुन नदिने र आय आर्जनमा सहयोग गर्ने अपेक्षा गरिएको छ। सामुदायिक वन सदस्य तथा परियोजना सहजकर्ता मन्जु भण्डारी बर्खामा बगेर जाने पानीलाई सञ्चित गर्न सके हिउँदमा प्रयोग गर्न सकिन्छ भन्ने उदाहरण देखेर दङ्ग पर्नु भएको छ।
पानीमा अब चराचुरुङ्गी भए हरेक प्राणीहरूले पनि खान पाउने भए, जङ्गली जनावरहरू पनि आएर खान पाउने भए, अन्त नहुँदाखेरि यहाँ आएर। अनि प्लस अब यो पानी अब पछि बसिरह्यो भने पनि आय आर्जनको लागि माछाहरू पालेर उत्पादन गर्न पनि सकिने भयो। पानी अब पहिलो साल हो यो, बस्छ बस्दैन अब थाहा छैन। अब पानी बस्यो भने चाहिँ आगो सालले माछा हाल्ने पनि कुरो छ। यो रिचार्ज पोखरीबाट अहिले घरधुरी हाम्रो यो सामुदायिक वनमा 293 कि कति घरधुरी हुनुहुन्छ यसमा, यो सामुदायिकभित्रको उसमा। अब उहाँहरू अब सबै लाभान्वित नै हुनुहुन्छ। यो होइन सर, यो पनि छ योभन्दा माथि। अनि यो पोहोर साल चाहिँ उता यो बडरी खोलापट्टि पनि खन्नु भएको छ, ठुलै छ त्यो पोखरीमा चाहिँ अहिले साल माछा राखेको छ त्यो पोखरी, त्यसमा चाहिँ पानी छ।
जलवायु परिवर्तनको असर चुरेमा हरेक वर्ष बर्खाको समयमा पनि पानीका स्रोत सुक्ने, सिँचाइको समस्या बढ्ने गरी देखिने गरेको छ। चुरे भएर बग्ने नदी, ताल, पोखरी दिनहुँ सुक्दै गएका छन्। यस्तो अवस्थामा सुरु गरिएको छेकबाँध परियोजनाले महत्वपूर्ण भूमिका खेलेको भन्नुहुन्छ लालगढ सामुदायिक वनका कोषाध्यक्ष शिव रिसाल।
आयमूलक प्रजातिका वृक्षारोपणहरू गरेर सामुदायिक वनलाई अलिकति आर्थिक सम्पन्नतातिर लानको लागि पनि यसले काम गर्ने अपेक्षा राखे। यो पोखरी निर्माण चाहिँ हाम्रो राष्ट्रिय स्तरको हिसाबमा मेन भनेको चाहिँ पानी रिचार्ज हो, त्यो थाहा हुँदैन। त्यसै हुनाले अब यसमा यो पानी संरक्षित गर्न सकियो, संरक्षित भयो हुँदाखेरि पानी रिचार्ज भएर तल्लो क्षेत्रलाई, चुरेभन्दा तल्लो क्षेत्रलाई चाहिँ सुविधा हुन्छ। त्यहाँ पानीको रिचार्ज भएर त्यहाँका जनताहरूलाई, त्यहाँका उपभोक्ताहरूलाई यो पानीले हामीलाई लगायत त्यहाँका जनतालाई पनि उपयोगिता हुने गरी यो पोखरी खनेको मेन उद्देश्य। जङ्गली जनावरहरूले खानलाई अनि हिउँदयाममा पानी सुकेको टाइममा हाम्रा गाउँघरका गाई बस्तुहरूले पानी खानको लागि पनि यसको उपयोगिता गरिन्छ।
मिथिला नगरपालिका 10 का वडाध्यक्ष सबिन विक्रम थापाका अनुसार चुरे भएर बग्ने खोलाहरू हिउँदमा सुक्खा रहने भएकाले परियोजनाले स्थानीयवासीलाई सुविधा पुर्याएको छ। खोलामा पानी नहुँदा स्थानीय पशुपालक, किसान तथा चुरे जंगलमा रहेका जनावरलाई पानीको हाहाकार हुने अवस्था अघिल्ला वर्षमा थियो। यो वर्षबाट त्यो समस्या टरेको छ।
विगतमा यी खोलाहरू सबैमा पानी बगेर यो खोला चाहिँ एउटा मूलकुलो भएरै चाहिँ यो राजमार्ग पनि क्रस गरेर चाहिँ पटबी हुन्थ्यो। अनि बिस्तारै अब यो जङ्गलको क्षयीकरण, चुरेको चाहिँ क्षयीकरण, जङ्गल विनाश, त्यसले गर्दा चाहिँ यसका चाहिँ पानीका स्रोतहरू घट्दै गएर यो अवस्थामा छ। अनि यो अवस्थामा चाहिँ हामीले यस्ता रिचार्ज जोनहरू, जङ्गल, त्यसपछि यो फुटहिल्स अफ तपाईँको चाहिँ चुरे रिजन, अब चुरे रणनीतिमा पनि परेको वार्ड पर्यो। त्यस कारणले यस्ता पन्डहरू चाहिँ बनाएर चाहिँ रिचार्ज गर्ने, अब ठाउँ ठाउँमा रन अफ हार्भेस्ट पनि गरेका छौँ। अब यो गरिसकेपछि तल्लो बेल्ट चाहिँ रिचार्ज हुन्छ भन्ने चाहिँ एक किसिमको आम मान्यता पनि यो हुँदो पनि रहेछ। हामीले दुईटा खोलालाई अहिले रिचार्ज गरेका छौँ, तर त्यो सानो पानी छ। त्यस्तै अब यसमा चाहिँ विभिन्न अब समुदायमा आधारित भएर चाहिँ यस्तो पोखरी एउटा, दुईवटा, तिनवटा, पाँच छवटा पोखरी छ हामीसँग, 6-7वटा। यो यही 10 नम्बर वार्डमै यो म अब मेरो दोस्रो कार्यकाल पनि हो, 7-8वटा पोखरी छ। यसलाई चाहिँ एक्वाकल्चर भनेको मतलब पछि चाहिँ यही समुदाय जसले जङ्गलसँग खेल्छ खान्छ त्यस्तोलाई चाहिँ आय आर्जनमा गएर चाहिँ जङ्गल विनाश पनि कम हुन्छ, हाम्रो अब त्यो सोच रहेको छ। र तल्लो जोन यसपालि तपाईँलाई थाहा नै भयो होला, तराई सुक्खा क्षेत्र, सङ्कट क्षेत्र दुनियाँ घोषणा भए, तर यस्तै चुरेको क्षयीकरण भएका खोला नाला वन जङ्गलको जो विनाशले चाहिँ यो सबै आएको अवस्था हो। अब ग्लोबल वार्मिङको कति पर्सेन्ट के के होला त्यो चाहिँ अब भोलि विज्ञहरूले भन्नु होला, तर जुन सम्पूर्ण जलाधार क्षेत्रलाई नै संरक्षणको हिसाबले अनि यस्ता पोखरीहरू निर्माण गरिसकेपछि तल्लो जोन, तल्लो पार्टहरू चाहिँ रिचार्ज हुन्छ भन्ने। र दोस्रो कुरो अब यो वन्यजन्तु राम्रैसँग भएको ठाउँ हो यो, अब किन जङ्गल क्षेत्र धेरै छ यो पालिकाको। अब हामीसँगै यो सामुदायिक वन नै दुईवटामा चाहिँ तिनवटा सामुदायिक वनमा हामीसँग झन्डै 1400-1500 हेक्टर त यही वाडाको मात्रै जङ्गल छ।
परियोजनाले खोलाका किनारमा रहेका माझी समुदायलाई माछा पालनका लागि पोखरी उपलब्ध गराउँदै आएको छ। चुरे उत्थान आयोजना बर्दिवासका रेन्जर निरज प्रसाद दाहाल चुरेमा हुने वातावरणीय प्रभावलाई न्यूनीकरण गर्न तथा पानी सञ्चितलाई सहयोग गर्न परियोजनाले खोलाका किनारमा रहेका माझी समुदायलाई माछा पालनका लागि पोखरी उपलब्ध गराउँदै आएको छ। चुरे उत्थान आयोजना बर्दिवासका रेन्जर निरज प्रसाद दाहाल चुरेमा हुने वातावरणीय प्रभावलाई न्यूनीकरण गर्न तथा पानी सञ्चितलाई सहयोग गर्न परियोजनाले सहयोग गरेको बताउनुहुन्छ।
आयोजनाको यो सर्प भन्ने छ क्रिटिकल रिस्टोरेसन प्लान, त्यो अन्तर्गत हाम्रो समग्र फरेस्ट इकोसिस्टम रेस्टोरेसनको लागि चाहिँ यो बनाइएको हो। यो चाहिँ अब हाम्रो कार्यक्रम चाहिँ छेकबाँध पोखरी, चेकड्याम अथवा संरक्षण पोखरी भन्ने कार्यक्रम थियो। त्यो अन्तर्गत यो लालगढ सामुदायिक वनभित्र चाहिँ यो एरियामा चाहिँ यो ठाउँमा चाहिँ यो खोला खहरे खोला बगेर जाने अनि यो बगर खोलाको बगर कहिले खोला यता उता भइराख्ने हुनाले यहाँ चाहिँ अलिकति वाटर रिचार्जको लागि चाहिँ उपयुक्त ठाउँ देखिएर त्यसको लागि चाहिँ यहाँ चाहिँ यो चेकड्याम पोखरी बनाइएको हो। समुदायलाई चाहिँ समग्र रूपमा समुदायको केही अब प्रत्यक्ष रूपमा चाहिँ खासमा भन्यो भने यो इकोसिस्टम रेस्टोरेसनको पार्ट हो, यो फरेस्ट इकोसिस्टम रेस्टोरेसनको लागि प्रत्यक्ष हो, त्यसमा वाटर रिचार्ज हो। समुदायलाई प्रत्यक्ष रूपमा भन्दाखेरि चाहिँ उहाँहरूले गाईबस्तुहरू वस्तुभाउहरू पाल्नुपर्छ, त्यसको लागि अब जङ्गलमा चरीचरण गर्दाखेरि पानी अहिले सुक्खायाममा पानी हुँदैन, त्यसमा चाहिँ यो वाटर होल्ड गरिरहेको हुनाले यहाँ चाहिँ गाईबस्तुहरूले पानी खान पाउँछन्। अर्को कुरो अलिकति रिचार्ज भयो भने तल्लो क्षेत्रमा चाहिँ वाटरको टेबल अलिकति बढ्छ कि, किनभने यस्तै सिरिजमा हाम्रो अरू पनि छ।
छेकबाँध पोखरी कार्यक्रम अन्तर्गत निर्माण भएका पोखरीले जनावर, गाईबस्तु र मानिसका लागि आवश्यक पर्ने पानीको अभाव टार्दै आएको छ। पोखरी निर्माण भएको केही स्थानबाट केही भाग बाह्रै महिना चिस्यान भइरहेको छ। पोखरीको मुनि पानी बगेको देखेर हेर्न आउनेहरू उत्साहित भएका छन्। चुरे क्षेत्रमा पोखरी निर्माण गर्दा भूमिगत सिँचाइका साथै वन्यजन्तुलाई पानी खान र वनमा डढेलो लाग्दा आगो नियन्त्रणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।